केटिएम दैनिकको फिफा विश्वकप एक्सप्लेनरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म छु सृजना थापा। केटिएम दैनिक फिफा वर्ल्ड कपको टाइटल स्पोन्सर रहेको छ Extreme Energy Drink, supported by Laligurans Association Club, in association with High Life, sponsor by Kamana Housing and Developer, Kings Consultancy, Eden Academy Consultancy Dharan र स्पोर्ट्स युनिभर्स। विश्व फुटबलको इतिहासमा केही खेलाडीहरू यस्ता हुन्छन् जसका लागि कीर्तिमान नै प्रतीक्षारत हुन्छन्। अर्जेन्टिनाका कप्तान लियोनेल मेसी त्यही दुर्लभ श्रेणीका खेलाडी हुन्। मेसीले विश्वकपमा जति खेल्दै जान्छन् त्यति नै नयाँ इतिहास लेखिँदै जान्छ। क्यानाडा, अमेरिका र मेक्सिकोमा संयुक्त रूपमा भइरहेको फिफा विश्वकप 2026मा मैदान उत्रिएसँगै मेसी पुरुष फुटबल इतिहासमा 6वटा विश्वकप खेल्ने पहिलो खेलाडी बने। सन् 2006मा जर्मनीमा भएको विश्वकपबाट सुरु भएको उनको यात्रा 2 दशक पार गर्दै विश्व फुटबलको सबैभन्दा गौरवशाली मञ्चमा निरन्तर जारी छ। 38 वर्षको उमेरमा पनि मेसीको प्रभाव उस्तै छ। उमेर बढेको छ तर उनको खेलप्रतिको भोक, निर्णायक क्षणमा खेल बदल्ने क्षमता र नेतृत्व अझै परिपक्व बन्दै गएको देखिन्छ। यस विश्वकपको पहिलो खेलमै उनले संसारलाई त्यो प्रमाण दिए। समूह चरणमा अल्जेरिया विरुद्ध अर्जेन्टिनाको 3-0 को जितमा मेसीले शानदार ह्याट्रिक गरे। त्यो उनको विश्वकप करियरकै सबैभन्दा ह्याट्रिक थियो। त्यही प्रदर्शनसँगै उनले जर्मनीका मिरोस्लाभ क्लोजेको 16 गोलको विश्वकप कीर्तिमान बराबरी गरे। त्यसैगरी विश्वकपमा ह्याट्रिक गर्ने सबैभन्दा पाका खेलाडी समेत बने। यसअघि यो कीर्तिमान क्रिस्टियानो रोनाल्डोको नाममा थियो, तर उनको इतिहास लेख्ने यात्रा त्यही रोकिएन। 22 जुनमा डालास स्टेडियममा भएको समूह चरणको दोस्रो खेलमा अर्जेन्टिनाले अस्ट्रेलियालाई 2-0 हरायो। खेलको 8औं मिनेटमै पाएको पेनाल्टी मिस गरेका मेसीले त्यसपछि आफू किन विश्व फुटबलका महान खेलाडी मध्ये एक हुन् भन्ने फेरि प्रमाणित गरे। 38औं मिनेटमा उत्कृष्ट गोल गर्दै अर्जेन्टिनालाई अग्रता दिलाएका उनले इन्जुरी समयमा अर्को गोल थपेका थिए। त्यो गोलसँगै मेसीको विश्वकप गोल संख्या 18 पुग्यो। यसैसँगै उनले जर्मनीका मिरोस्लाभ क्लोजेको 16 गोलको कीर्तिमान मात्र तोडेनन्, ब्राजिलीको महिला फुटबलकी महान खेलाडी मार्टाको 17 गोलको कीर्तिमानलाई पनि उछिल्दै विश्वकप इतिहासका सर्वाधिक गोलकर्ता बने। आज विश्वकप इतिहासमा पुरुष वा महिला कसैले पनि मेसी भन्दा बढी गोल गर्न सकेका छैनन्। तर मेसीका कीर्तिमान गोलमा मात्र सीमित छैनन्। उनी विश्वकप इतिहासमा सर्वाधिक खेल खेल्ने खेलाडी हुन्। हालसम्म उनले विश्वकपमा 28 खेल खेलिसकेका छन्। उनी विश्वकपमा सर्वाधिक खेल जित्ने खेलाडी पनि बनेका छन्। अस्ट्रेलिया विरुद्धको जितसँगै उनले विश्वकपमा 18औं जितको अर्को कीर्तिमान पनि बनाएका छन्। मेसी विश्वकप इतिहासमा सर्वाधिक दुई पटक गोल्डेन बल जित्ने एकमात्र खेलाडी हुन्। उनले सन् 2014 र 2022मा यो प्रतिष्ठित व्यक्तिगत अवार्ड जितेका थिए। त्यसैगरी सर्वाधिक player of the match award, सर्वाधिक मिनेट खेल्ने खेलाडी र विश्वकप इतिहासका अवसर सिर्जना गर्ने सूचीमा पनि शीर्ष स्थानमा आफ्नो उपस्थित कायम राखेका छन्। विश्वकप 2026मा उनको अर्को विशेष उपलब्धि भनेको लगातार 6 विश्वकप खेलमा गोल गर्ने कीर्तिमान हो। यस्तै विश्वकपमा सबै नकआउट चरणसहित समूह चरणमा पनि गोल गर्ने दुर्लभ उपलब्धि हासिल गर्ने पहिलो खेलाडीका रूपमा पनि मेसी स्थापित भएका छन्। व्यक्तिगत उपलब्धिहरूको सूची जति लामो भए पनि मेसीको सबैभन्दा ठूलो शक्ति भनेको उनको टोली प्रतिको योगदान हो। अर्जेन्टिनाको सफलताको केन्द्रमा मेसी छन्, तर यो टोली एक खेलाडीमा मात्र निर्भर छैन। Julian Alvarez, Enzo Fernandez, Alexis Mac Allister, Thiago Almada, Cristian Romero र गोलरक्षक एमिलियानो मार्टिनेज जस्ता खेलाडीहरूले अर्जेन्टिनालाई अझ सन्तुलित र खतरनाक बनाएका छन्। प्रशिक्षक लियोनल स्कालोनीको नेतृत्वमा अर्जेन्टिनाले 2021को कोपा अमेरिका, 2022को विश्वकप र 2024को कोपा अमेरिका जितिसकेको छ। अहिले यही टोली लगातार दोस्रो विश्वकप उपाधिको खोजीमा छन् र त्यस यात्राको केन्द्रमा फेरि एकपटक छन् लियोनेल मेसी। खेलको गति नियन्त्रण गर्ने क्षमता, असाधारण पासिङ भिजन, घातक फिनिसिङ, फ्री किकमा अद्भुत क्षमता र अतुलनीय नेतृत्व, यी सबै गुणले सम्पन्न मेसीले फेरि एकपटक अर्जेन्टिनालाई उपाधि यात्रामा अगाडि बढाइरहेका छन्। के लियोनल मेसीले आफ्नो सम्भावित अन्तिम विश्वकपलाई अर्को स्वर्णिम ट्रफी सहित समाप्त गर्लान् त? यसको जवाब पनि हामीले छिट्टै नै पाउनेछौँ।